अप्रिल 8 तारिक अर्थात् चैत्र 26 गते अमेरिकामा खग्रास सूर्यग्रहण लाग्दैछ। यस दिन अमेरिकामा दिउँसै अँध्यारो हुने खगोलविदहरूले बताएका छन्, तर नेपालबाट भने सूर्यग्रहण देखिने छैन। बीपी कोइराला मेमोरियल प्लाटिनियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समिति किर्तिपुर काठमाडौँका वेधशाला व्यवस्थापक एवं सूचना अधिकारी सरोज राज शाहीले सूर्यग्रहणको असर नेपालमा नपर्ने र नेपालबाट नदेखिने जानकारी दिनुभयो। शाहीले जानकारी दिएअनुसार सूर्यग्रहणको असर अमेरिकामा मात्र देखिने हो। मेक्सिको, क्यानाडा लगायतका ठाउँमा यसको प्रभाव देखिन्छ, तर नेपालसहित एसियाली मुलुकमा भने सूर्यग्रहणको असर देखिँदैन। यस वर्षको सुरुवातमा गत वैशाख 7 र असोज 27 गते लागेको सूर्यग्रहण पनि नेपालबाट देखिएको थिएन। सूर्य, चन्द्रमा र पृथ्वीमा सिधा रेखामा आउँदा सूर्यग्रहण लाग्छ। सामान्यतया यो खगोलीय घटना सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पर्ने कारणले हुन्छ र केही समयका लागि कुनै खास क्षेत्र अन्धकार रहने गर्दछ। चैत्र 26 गते अर्थात् अप्रिल 8मा सोमबारका दिन औँसीका दिन उत्तर अमेरिकाका मानिसहरूले आफ्नो जीवनकै दुर्लभ दृश्य देख्न पाउनेछन्। यसपालि मेक्सिकोदेखि क्यानाडाको पूर्वी किनारसम्म खग्रास सूर्यग्रहण लाग्नेछ। नेपाल र एसियाबाट भने यसपालि खण्डग्रास सूर्यग्रहण देखिने छैन। सूर्य र पृथ्वी बीचमा चन्द्रमा परेर सूर्यलाई पुरै छेकेको अवस्थामा खग्रास सूर्यग्रहण लाग्दछ। त्यसबेला उषाकाल र सन्ध्याकाल भएजसरी दिउँसै अँध्यारो हुन्छ। सन् 2024 को खग्रास सूर्यग्रहण प्रशान्त महासागरमा सुरु हुनेछ। कुक द्वीपको पेनरिन एटोलका बासिन्दाले स्थानीय समयअनुसार बिहान 6:40 जाँदा सूर्य कालो भएको देख्नेछन्। त्यसपछि चन्द्रमाको सघन छाया पृथ्वीको सतहमा प्रति घण्टा 2500 किलोमिटरको गतिमा पर्नेछ। त्यसले स्थानीय समयअनुसार 11:07 जाँदा मेक्सिको तट पार गर्नेछ र मेक्सिको र अमेरिका बीचको रियो ग्रान्डी सीमा स्थानीय समयअनुसार 1:27 जाँदा पार गर्नेछ। खग्रास सूर्यग्रहण कयौं खगोलीय अवस्था मध्येको एक हो। Science Communication Centre of the Autonomous University of चिलेका खगोलविद हुआन कार्लोस बियामिनले आफ्नो नयाँ पुस्तक इलस्ट्रेट अस्ट्रोनोमीमा लेखेका छन्, सामान्य रूपमा दुई किसिमका ग्रहण हुन्छन्, चन्द्रग्रहण र सूर्यग्रहण। उनका अनुसार दुईवटा तारा संलग्न हुने तेस्रो किसिमको ग्रहण पनि हुन्छ। यहाँ तीन किसिमका ग्रहण र तिनका विभिन्न प्रकारबारे चर्चा गरिरहेका छौँ। पृथ्वीको परिक्रमा गर्दा चन्द्रमा कहिलेकाहीँ सूर्य र पृथ्वीको बीचमा पुग्छ। त्यो अवस्थामा चन्द्रमाले सूर्यबाट आउने प्रकाश छेकिदिन्छ र त्यसको छाया पृथ्वीमा पर्छ। त्यसो हुँदा सूर्यग्रहण हुन्छ। सूर्यग्रहणका तीनवटा प्रकार छन्। चन्द्रमाले सूर्यलाई कति र कसरी छेक्छ त्यसले गर्दा फरक फरक किसिमका ग्रहण बन्दछन्। चन्द्रमाले पृथ्वीमा जाने सूर्यको प्रकाश पुरै छेक्न सक्ने गरी सिधा रेखामा ती तीनवटै परेको अवस्थामा सूर्यमा खग्रास ग्रहण लाग्छ। केही सेकेन्ड अथवा कहिलेकाहीँ केही मिनट आकाश पुरै अँध्यारो हुन्छ र रात परे जस्तो देखिन्छ। नासाका अनुसार खगोलीय संयोगका कारण मात्र खग्रास सूर्यग्रहण सम्भव छ, किनभने सूर्य चन्द्रमा भन्दा 400 गुणा ठुलो हुनका साथै दूरीकै हिसाबमा 400 गुणा टाढा छ। पृथ्वीमा चन्द्रमाको छाया पर्ने रेखालाई पाथ अफ टोटालिटी अर्थात् पूर्ण छाया पर्ने मार्ग भनिन्छ। त्यो सानो क्षेत्रमा पुरै अँध्यारो देखिन्छ। त्यो मार्गको दुवै छेउमा हुने हजारौँ किलोमिटर लामो क्षेत्रमा ग्रहण आंशिक रूपमा देखिन्छ। पुनः छाया पर्ने मार्गबाट जति टाढा भइन्छ चन्द्रमाले सूर्यलाई छेक्ने भाग पनि उति नै कम हुन्छ। बियामिनका अनुसार ग्रहण रहने अवधि सूर्यसँग तुलना गर्दा पृथ्वीको अवस्थिति, पृथ्वीसँग तुलना गर्दा चन्द्रमाको अवस्थिति तथा अनि पृथ्वीको कुन भागमा छाया पर्ने भन्नेमा निर्भर गर्दछ। सिद्धान्तत लामो सूर्यग्रहण 7 मिनट 32 सेकेन्डमा हुन सक्छ, चिलेका खगोलविद बियामिन भन्दछन्। सूर्यग्रहण त्यति दुर्लभ घटना भने होइन। 1.5 वर्षको अन्तरालमा एउटा सूर्यग्रहण देखिन्छ, तर त्यही ठाउँबाट खग्रास सूर्यग्रहण देखिनु दुर्लभ घटना हो। झन्डै 375 वर्षपछि मात्र त्यस्तो अवसर आउँछ। अब हामी वलय ग्रहणको बारेमा चर्चा गर्नेछौँ। चन्द्रमा पृथ्वीबाट पर आउँदा सानो देखिन्छ। त्यो अवस्थामा चन्द्रमाले सूर्यलाई पुरै छेक्दैन। त्यसैले चन्द्रमा वरिपरि वलय अर्थात् बालाको आकारमा सूर्य देखिन्छ। यसलाई वलय सूर्यग्रहण भनिन्छ। खग्रास सूर्यग्रहणमा जस्तो यसमा पनि बालाको जस्तो आकारमा ग्रहण देखिने मार्ग हुन्छ। उक्त मार्गको दुवै छेउमा आंशिक छाया पर्ने क्षेत्र हुन्छन्। नासाका अनुसार यस प्रकारका ग्रहणको अवधि लामो हुने गर्छ र बालाको जस्तो आकार 10 मिनटभन्दा लामो अवधिको हुन्छ, तर सामान्यतया ती 5 वा 6 मिनटभन्दा लामा हुँदैनन्। वलय सूर्यग्रहण सन् 2024 को 2 अक्टोबर अघि देखा पर्ने छैन। त्यसबेला त्यो दक्षिण अमेरिकामा देखिनेछ र खण्डग्रास ग्रहण दक्षिण अमेरिका, एन्टार्क्टिका, प्रशान्त महासागर र उत्तर अमेरिकामा देखिनेछ। एउटा विशेषता परिस्थितिमा मिश्रित ग्रहण देखिन्छ। बायामिन भन्दछन्, चन्द्रमा सूर्यलाई पुरा छेक्न सक्ने दूरीमा हुँदा यस्तो ग्रहण बन्छ, तर अघि बढ्दै जाँदा चन्द्रमा पृथ्वीबाट केही पर पुग्ने र सूर्यलाई छेक्न छोड्ने अवस्थामा वलय ग्रहण बनिदिन्छ। यो वलय ग्रहणका रूपमा पनि सुरु हुन सक्छ अनि त्यसलाई झन्डै झन्डै खग्रास ग्रहणको अवस्थामा पुग्दछ। सूर्यग्रहण लाग्दा कसरी सुरक्षापूर्वक हेर्ने, के प्रयोग गर्ने? ग्रहण हेर्न चाहिने चस्मा, ग्रहण हेर्न प्रयोग गरिने चस्मा र हातमा बोक्न मिल्ने सनभाइजर गुणस्तरीय हुनुपर्छ र ती 99.999% प्रकाश छेक्न सक्ने हुनुपर्दछ। विशेष फिल्टर भएका अरू लेन्सहरू पनि प्रयोग गर्न सकिन्छ। टेलिस्कोप, दूरबीन, क्यामेरा वा मोबाइल फोनबाट पनि सूर्यग्रहण हेर्न सकिन्छ।
तर त्यसका लागि तिनमा विशेष फिल्टर जडान गरेको हुनुपर्दछ। के प्रयोग नगर्ने? बिना फिल्टर क्यामेरा, चस्मा, एक्सरेका पाता, मोबाइल फोन वा दूरबीन प्रयोग गर्दा दृष्टि गुम्न सक्दछ। अवलोकनका चरणहरू। खग्रास ग्रहण चन्द्रमाले सूर्यलाई पुरै ढाक्दा खाली आँखाले हेर्न सकिन्छ। ग्रहण आरम्भ सुरक्षाका साधन प्रयोग गर्नुपर्दछ। ग्रहण अन्त्य सुरक्षाका साधन प्रयोग गर्नुपर्दछ। खगोलको अध्ययन गर्ने संस्था आइएसीका अनुसार मिश्रित ग्रहण एकदमै दुर्लभ हुन्छ। नासाको तथ्याङ्कका अनुसार सन् 2023मा यस्तो ग्रहण देखिएको थियो। यसअघिको मिश्रित सूर्यग्रहण सन् 2023को अप्रेल 20मा इन्डोनेसिया, अस्ट्रेलिया तथा पपुवा न्युगिनीबाट पनि देखिएको थियो। नासाका अनुसार अर्को त्यस्तो ग्रहण सन् 2031को नोभेम्बरमा देखिनेछ। चन्द्रमामा पर्ने सूर्यको प्रकाश छेक्ने गरी बीचमा पृथ्वी पुग्दा चन्द्रग्रहण लाग्दछ, अर्थात् चन्द्रग्रहण हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दछ। आइएसीले प्रकाशित गरेको सामग्रीमा भनिएको छ, सूर्यग्रहण देखिने कुरा अवलोकन गर्ने मान्छे कुन ठाउँमा छ भन्नेमा भर पर्छ, तर ग्रहण पर्दा क्षितिजभन्दा माथि चन्द्रमा आइसकेका सबै ठाउँबाट चन्द्रग्रहण देखिन्छ। सूर्यग्रहण ठाउँ पछि फरक फरक समयमा देखिन्छ, तर चन्द्रग्रहण भने सबै ठाउँमा एकैचोटि देखिन्छ। चन्द्रग्रहण पनि तीन प्रकारका हुन्छन्: खग्रास चन्द्रग्रहण, खण्डग्रास चन्द्रग्रहण र विरल छायाजनित चन्द्रग्रहण। नासाका अनुसार खग्रास चन्द्रग्रहण हुँदा चन्द्रमा र सूर्य पृथ्वीको ठिक विपरीत स्थानमा हुन्छन्। चन्द्रमामा पृथ्वीको छाया परे पनि केही प्रकाश चन्द्रमासम्म पुग्छ। सूर्य रश्मि पृथ्वीको वायुमण्डल हुँदै जाँदा निलो रङको प्रकाश चाहिँ हट्छ। त्यसैले चन्द्रग्रहण हुँदा चन्द्रमा रातो देखिन्छ अनि यसलाई ब्लड मुन अर्थात् रक्तचन्द्र भनिन्छ। आइएसीका अनुसार पृथ्वीको व्यास चन्द्रमाको भन्दा 4 गुणा ठुलो भएकाले पृथ्वीको छाया फराकिलो हुन्छ। त्यसैले सर्वपर्वकाल अर्थात् चन्द्रग्रहणको कुल अवधि 104 मिनटसम्म हुन्छ। गत पूर्णिमामा देखिएको ग्रहण यही किसिमको हो। विश्वका केही स्थानबाट 14 मिनटसम्म सुपर फ्लावर पूर्णचन्द्रलाई खग्रास ग्रहणले ढाकेको देखिएको थियो। अब खण्डग्रास चन्द्रग्रहण। चन्द्रमाको केही खण्डमा मात्र पृथ्वीको छाया पर्दा खण्डग्रास चन्द्रग्रहण लाग्छ। छायाको आकारका आधारमा ग्रहण परेको ठाउँमा चन्द्रमाको सतह गाढा रातो, खियाको जस्तो वा खरानी रङ्गको देखिन्छ। चन्द्रमामा छाया पर्ने र प्रकाशित रहने ठाउँका बीच उज्यालोको भिन्नताका कारण यस्तो हुन्छ। नासाका अनुसार खग्रास चन्द्रग्रहण दुर्लभ भए पनि खण्डग्रास चन्द्रग्रहण वर्षमा दुई पटक देखिन्छ। विरल छायाजनित चन्द्रग्रहण। चन्द्रमा पृथ्वीको विरल छाया अर्थात् मलिन छायामा पर्दा यो यस किसिमको चन्द्रग्रहण बन्दछ। अङ्ग्रेजीमा यसलाई पिनम्ब्रल इक्लिप्स भनिन्छ। यो ग्रहण यति मधुरो हुन्छ कि मान्छेको आँखाले ठम्याउन गाह्रो हुन्छ। त्यसैले वैज्ञानिक उद्देश्यका लागि बाहेक लोक व्यवहारमा प्रकाशित हुने पात्रमा यसको उल्लेख गरिएको हुँदैन। अर्को हुन्छ ताराको ग्रहण। सूर्य र चन्द्रमा बाहेक दूरस्थ ताराहरूमा पनि ग्रहण लाग्दछ। 50% जति ताराहरू दुई वा बढी तारा भएको प्रणालीमा छन्। बियामिन आफ्नो पुस्तकमा लेख्दछन्, हाम्रो आकाशगङ्गामा धेरै ताराहरू छन्। तीमध्ये बाइनरी अर्थात् द्विअङ्कित ताराहरू पृथ्वीसँग सिधा रेखामा पर्ने गरी आफ्नो अक्षमा घुम्छन्। आफ्नो अक्षको कुनै भागमा एउटा तारा अर्कोको अगाडिबाट जाँदा त्यसले पछाडि पर्ने ताराको उज्यालो छेकिदिन्छ। उनी भन्छन्, हामीले यस सामग्रीमा अमेरिकामा दिउँसै अँध्यारो हुने गरी सूर्यग्रहण लाग्दै नेपालमा असर नपर्ने प्रसङ्ग सूर्यग्रहण र चन्द्रग्रहणका बारेमा थप जानकारीहरू लियौँ। यो सामग्री हामीले बीबीसी नेपाली सेवा र अनलाइन खबरबाट साभार गरेका हौँ।